गाइस, अहिले चाहिँ म चाहिँ अहिले हेटौँडामा छु। हेटौँडामा यहाँनिर उहाँको परिचय मैले सोध्नु चाहेँ, ल भनिदिनु होला केही दुई चार शब्द।
हजुर, यहाँ हामी अहिले आश्रममा आएका छौँ र यहाँ सुपको सागहरू।
हजुरको शुभ नाम?
मेरो जीवन शर्मा, म मेरो पोखरीकुन बस्ती, ठकुरी गाउँ होइन, मेरो नाम इन्डिया, मेरो घर।
हजुरको घर? हजुर हजुर, इन्डिया है? इन्डिया है? हजुर हजुर हजुर।
यो तपाईँलाई सुपको साग हो। यो तपाईँलाई पाल्की भन्छ। यो देखेको हरियो, यो देखेको जम्मै यो पिँडालु हो। पल्लोपट्टि देख्दै गर्नुभएको हजुरहरूले होइन। यहाँ तपाईँले अब कोपी देख्नु सक्नुहुन्छ। यहाँ आउनुहोस्, म यता देखाउँदै जान्छु हजुरलाई। यहाँ प्याज हेर्नुहोस्, यहाँ प्याजको यहाँ हामीहरू हुँदैन भन्नु भन्छौँ।
यस्तो दामी हेर्नु त, यहाँनिर कति मेहनत।
प्याज हुँदैन भन्छौँ हामीले। यसरी यहाँ हेर्नुहोस्, धनियाँ हेरिहाल्नुहोस् यहाँ हजुरले। यहाँ कोपी हेर्नुहोस् हजुरले, अब म केही भन्दैन।
हजुर,
सिमी फलेको हेर्नुहोस् अब आफैले।
कोपी एकदमै अर्ग्यानिक हेर्नु होला, यो केही पनि हालिएको छैन, एकदमै गाईको मलमा है, एकदमै दामी, एकदम मलाई चाहिँ खुसी, एकदम मन पर्यो।
यो अर्ग्यानिक, यो हेर्नुहोस् गाईको मल कत्रो कत्रो फुलेको रहेछ। यहाँ आएर हेर्नुहोस् छेउमा आएर
तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु होला, तपाईँले कमेन्ट गर्नु होला।
सिमी हेर्नुहोस्, त्यहाँ टमाटर फुलेको हेर्नुहोस् अब हजुरले होइन। यहाँ धनियाँ हेर्नुहोस् है, हामी हुँदैन भन्छौँ, मिहिनेत गर्दाखेरि छतमा पनि हुन्छ, पटमा
जे पनि हुने रहेछ, मेहनत गरे पनि जे पनि हुने रहेछ है।
जे पनि हुन्छ, मान्छेले गर्नु चाहिँ पर्छ, केही पनि हुँदैन, पैसा पनि त आउँदैन, किनेर भए पनि खानुपर्छ।
हजुर, पर्यो। हजुर,
तर आफूलाई घरमा खानु भयो भने पुग्यो भने कता हो कता हो नि, अर्ग्यानिक खानु पाइयो कि कसो भन्नुहुन्छ है।
हो, सही कुरा गर्नुभयो। हजुर हजुर हजुर। यो बन्दाकोपी है?
टमाटर कोपी हेर्नुहोस्, बन्दाकोपी फुलकोपी पनि छ।
हजुर, फुलकोपी पनि है?
उहाँ हेर्नुहोस् न फुलकोपी, यहीँको
हजुर, यो फुल होइन, यहाँ फुलकोपी हामी हेर्नु सफल भयौँ यहाँनिर हेर्नु है।
लु फुलकोपी हेर्नु अहिले गए हामीले सब्जी खाएको हजुर।
अहिले गरेँ, ए ल हेर्नु।
उखालेर अहिले लगेर अहिले बनाउनु भएको है।
हजुर हजुर, अहिले गऱ्यो भने चाहिँ के चाहिँ नहुँदो रहेछ त?
लु लु हेर्नुहोस् अब मेहनत चाहिँ गर्नुपर्छ मान्छे।
हरेक कुरा हुन्छ, मेहनत हो है मान्छेले।
उयो बन्दाकोपी हो, पाल्की साग, प्याजको साग हो, मुला छ, यसरी
यो पाल्की साग अनि मुला है, यसरी आउनुभएको। हजुर हजुर, चिसो पानीबाट।
चिसपानी।
यहाँ हजुर चाहिँ के को लागि, शिवरात्रिको लागि आउनुभएको?
होइन, के अरे बाबुहरू रेडियो के अरे जनप्रियमा पस्छन्।
ए हजुर हजुर,
आफू घाटकोहरू लिएर अब
ए हजुर हजुर, एकदमै।
नानीहरू लिएर आएको रहेछ।
उहाँले नानीहरू लिएर आउनुभएको छ, एकदम खुसी लाग्यो है।
फेरि यस्तो पेटीभित्रै नै पनि यसरी हुँदो रहेछ।
यस्तो दामी दामी मुला।
यहाँ इस्कुस हेर्नुहोस् तपाईँले, सुपको साग हेर्नुहोस्, यहाँ बैगुन फलेको हेरिहाल्नुहोस्।
ल
यहाँ
हजुर, यो अहिले हामीले यो हेर्दै गरेको
यो चाहिँ तपाईँलाई यो आश्रम हो, यो
आश्रम हो, कुन ठाउँमा पर्छ यो?
यो त हेटौडा, हेटौडाको आश्रम हो।
हेटौँडामा। हजुर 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 है, अहिले हेटौँडामा यहाँ आश्रममा।
हेटौडा हेर्नुहोस् यहाँ तपाईँले,
वाउ, आहा, यस्तो दामी दामी गाई है, आमामा।
लु हेर्नुहोस् यहाँ गाई,
यो चाहिँ हेटौँडा आश्रम है, आश्रममा।
हेटौडा आश्रमको गाईहरू है यो चाहिँ सबै नै। यो चाहिँ
हजुर हजुर, यस्तो ठुल्ठुलो रहेछ नि त है। यो कति लिटर दिन्छ होला यसले दुध?
यसले त दिन्छ होला हौ 12-15 केजी दुध त दिन्छ।
15 केजी दिन्छ है। सुक्दो रहेछ है। सबै दुना गाई है यो।
सबै यो दुना
आमामामा, यत्रो सबैको दुध त धेरै आउँछ होला हौ है।
सबै धेरै आउँछ नि हौ। उपल्लोपट्टि पनि रहेछ एक माउ त, नअझै एक माउ।
अझै पल्लोपट्टि पनि रहेछ, हेर्नु होला साथीहरू। अहिले चाहिँ हामी यसरी हेर्नु सफल भयौँ है।
अब यस्तो छ कस्तो
यो चाहिँ मेवा हेर्नु होला, यहाँ रुखको फेदमा पनि धनियाँ रहेछ है, हेर्नु होला है।
लु हेर्नुहोस् है कस्तो रहेछ।
हामी चाहिँ धनियाँ हेर्दैछौँ है, तपाईँले यसरी हेर्नु होला धनियाँ। रमाइलो भइरहेछ। हाम्रो टोलीहरू चाहिँ यता हुनुहुन्छ, एकदमै मजाले गफ गर्दै बसिराख्नु भएको छ है हाम्रो टोलीहरू, रमाइलो तरिकाले यसरी।
हो मैले अघि भनेको टक्कै त्यहाँ।